चार पाँचवटा, भित्र दुईवटा बाछा छ। जेरो नमस्कार, मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी चाहिँ आज घर जाँदैछौँ। हाम्रो ढोका यसरी लगाएर हामी जाँदैछौँ। अनि हामी नानी आमा यता झोलावाला गाली गरेर हैरान छ हामीलाई। अब हामी थबाङ गाउँपालिकामा जान्छौँ अनि कस्तो रहेछ त उवा, त्यसपछि थबाङ हामी देखाउनेछौँ है त गाइस। आउनै रे कि हामीले चाबी यहाँ राख्दैछौँ, कसैले नहेर्नु ल। केन्जी चाहिँ आज मेरो घर जाने भयो भनेर रमाइरहेको छ। हामी बस्ने घर यस्तो थियो। यहाँबाट जाँदैछौँ। बाहिर चाहिँ घाम लागेको छ। गाडी परको त आइपुगेको छ अरे। ए आइसक्यो। ए होइन रहेछ, अफिसको गाडी रहेछ। यो चाहिँ सुनचरी गाउँपालिकाको एम्बुलेन्स हो। कहाँ जान लानु भएको? बेसी जान्छ मिल्यो। हामी चाहिँ सुनचरी गाउँपालिकाकै गाडीमा चाहिँ गइरहेछौँ। थबाङभन्दा नि तल बेसीसम्म जान्छौँ होला सायद।
के अरे
सुनचरी गाउँपालिकाको पोबाङबाट चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो सुनचरी गाउँपालिकाको अध्यक्षजी चाहिँ यता फोनमा बिजी हुनुहुन्छ, ड्राइभर दाइ चाहिँ यहाँ हुनुहुन्छ।
भर्खर हिँड्दैछु गाउँपालिकाबाट। हजुर
केन्जी यसरी गइरहेछ।
केमा जाने भन्दा निस्किरहनु भएको थियो हिँडेर
नम्बर गाडी आइरहेछ।
टर्न सकेन, त्यहाँबाट गाडी त्यहीँ रोकेर बस्यौँ। सुलीचौरतिरका व्यापारीहरू पनि थिए, को को तिन चारजना। यसो हेर्छु र त त्यो खोलामा पाहा त यत्रो यत्रो पाहा हेर्नुहोस्, आँखामा पिरो हुने रहेछ र पुरा आँखा यस्तरी। त्यही भएर यता मेटाइदिएको।
हाम्रो सुनचरी गाउँपालिकामा चाहिँ यस्तो भिड छ।
यो त यसलाई त खास देउराली डाँडा हो, देउराली डाँडा तललाई भन्छ,
यता जयमाझा भिर भन्छ।
जयमाझा भिर हो के।
जयमाजा यो भिरको नाम चाहिँ जयमाजा।
अँ जय
यता न खोलेर पल बुझिरहेको छ।
यहाँ चाहिँ यस्तो छ हाम्रो ठाउँ, गाउँ ठाउँ बाटोहरू। अध्यक्षज्यू
यो प्रकार भिडियो गर्ने नै
जनता जान्न चाहन्छ, अब यो बाटोमा कस्तो बनाउनुहुन्छ?
डाँडा काटेर बेच्छु भन्ने
यस्तो छ यहाँको बाटो चाहिँ। सबभन्दा यहाँ कस्तो डर लाग्दो छ नि, उताबाट बाटै देखिने यस्तो छ।
यहाँनिर यहाँनिर छ क्या।
अगाडिको देखिन्न।
अँ फेरि दुईतिरको झस्स भेट भयो भने खतरा।
अगाडि जाने बाटो देखिन्न, यस्तो छ।
भिडियो चाहिँ भाइ
कोही पाएर
झर्दैन।
बाटो अनि पहाडको बाटो यस्तो छ। हाम्रो गाउँ देखिया चाहिँ देखिन थालेछ।
कहीँ जानु गला।
लु गाइज, अब चाहिँ हामी यहाँबाट हिँडेर जाने हो। गाडी पालिका गाडी यहाँ बसिसक्यो। हा अन्त चेरो ड्राइभर यता गइसक्नु भयो गुसबाङ भन्ने ठाउँमा। हामी चाहिँ यहाँ हिँडेर गइरहेछौँ। अब हिँड्न नसक्ने मान्छे कसरी पुग्ने होला? बाटो लामो छ, यस्तो छ यहाँको ठाउँ यस्तो छ। अनि थबाङ गाउँपालिका 5 नम्बर वडाको एरिया चाहिँ यो यस्तो छ। आजभोलि मौसम हामीलाई पर्खेर जानु छैन, अगाडि अगाडि जाने नि नि केन्जी हामीलाई पर्खिनुहोस् के भनेर है। हाम्रो त यस्तो छ बाटो।
घाउ भएर मलाई यो चप्पल लगाएर आएको, घाउ भएर हैरान छ, खुट्टा दुखेर के गर्ने खै। यसलाई के भन्छन्? आऊ र फेम। फेम चाहिँ यस्तो हुने रहेछ। किन अँ भनेको त, म त फेम नै हो। होइन रे, यो चाहिँ चुरोट खानेहरूको लागि बनाएको हो अरे के। यसलाई कसरी गराउँछन् त भन्दाखेरि ठुलो भएपछि काटेर, सुकाएर, मादेर भ्वाङ भ्वाङ धुलो उडाउँछन् पहिलाका बुढापाकाहरूले। अहिले पनि चुरोट खानेहरूले त खान्छन्। हाम्रो बाटो के भन्छ? यस्तो छ। आज हामी कहाँ आयौँ? नौलो बाटो।
14-15 वर्ष।
14-15 वर्ष त निको छ। पानी पर्छ क्या हो? गाइज, हामी चाहिँ उकालो लाग्दैछौँ। आया, अहिले चाहिँ छोरी प्लस झोला त्यहाँ प्रमोसन भएको छ। यहाँ चाहिँ सानो झोला मात्रै। बुइ। आया। यता नहेर के, म आइरहेको छु त। म चाहिँ यहाँ सानो झोलासँग आइरहेको छु। ल, बाटो उकालो हो कि अप्ठ्यारो हो कि मान्छे अप्ठ्यारो हो, म हिँड्न सकिरहेन। म हिँड्न नसकेर नानीले को बाबाले नानीलाई पनि उचाले बोकेर लैरहनु भयो। के को पल त्यो घुमिल। यो चाहिँ यस्तो छ बाटो। आफू त जस्तो गरेर हिँड्न सकिन्न। बाटो चाहिँ यस्तो छ। आयो, पानी पर्ला पर्ला जस्तो छ। बल्ल बल्ल आइपुग्यो गोठमा। नमस्कार। आयो, आयो। पानी परिरहेछ। हामी चाहिँ अब फेरि गोठबाट घरतिर जाँदैछौँ। हाम्रो गाईहरू एक, दुई, तिन, चार, पाँचवटा, भित्र दुईवटा बाछा छ, अनि बाख्राहरू पनि छ। यहाँ चाहिँ पानी परिरहेछ। केन्जी चाहिँ यहाँ कहाँ आएँ भनेर मक्ख परेको छ। हामी जाने फेरि अझै उता हो, यो डाँडादेखि पारि हो। अनि गइरहेछौँ अब। मामाम चाहियो केन्जीलाई। केन्जीलाई किन मामाम चाहियो? फाइनल्ली अब घर आइपुग्न थाल्यो। बर्खा लागेको जस्तो छ, पानी परेर गाह्रो छ हामीलाई। यस्तरी खिचिरहेछन्।
कुकुरले आऊ स्वागत छ भन्दैछ परबाट। हामी पनि बिस्तारै गइरहेछौँ। खुट्टामा घाउ भएर यहाँ हिँड्न सकिरहेको छैन।
नाटक।
पानीले चाहिँ च्यालेन्ज गरिरहेछ। मेरो घर त यस्तो ठाउँमा छ। मलाई चिन्ने मेरा इष्टमित्रहरूले मेरो घर हेर्नुलाई। गाउँ छैन नि मेरो घरमा त, चार पाँचवटा छ। त्यही पनि हामी अलिक तल पर्छ हाम्रो घर। हाम्रो घरदेखि माथि लगभग तिन चारवटा छ नि घर, तिनवटा छ, 10-12वटा।
10-12वटा।
अलि माथि चाहिँ हो, हामी बसेको ठाउँमा त छैन जम्मा बस्ने पाँच छवटा हो। पहिला पहिला चाहिँ यो टाइममा आइयो भने यहाँ हरियो हुन्थ्यो। अहिले यो वर्ष पानी नपरेर सबै बाँझो छ। अस्ति भर्खर छरेको मकैहरू अब बल्ल उम्रिँदैछ। अनि हामी चाहिँ अब आइपुग्न लागेको। बाटो यस्तो छ। एउटा भालेले स्वागत गर्दैछ हामीलाई, लिन आएछ, गइरहेछ।
जयराम।
कोन चिज रे? कोन्जा? निकै भए। यसले बोक्दैछ हामीलाई। आयो। खुट्टा दुख्यो। मिकै भए फुपू। जुन क्यामेरा थियो गजेर गएको। ए भान्जा बाबु।
छेरे।
कता नकलै आलु? ए फुपू, चाउ जेल जे। ए। हाम्रो घर चाहिँ यस्तो छ। यो बाले, हाम्रो कुकुर त्यहाँ बसिया छ। अनि यो चाहिँ पलङ र घर यस्तो छ। छाक्न जरा के फेरि घिउ के? यहाँ चाहिँ भान्सा कोठा हो। हाँ? ए, घर आइपुग्दा मेरो छाता यस्तो भइसकेछ। यस्तो छ यहाँ माथि, यहाँदेखि माथि चाहिँ हामी बस्ने चाहिँ माथि बस्छौँ। यहाँ चाहिँ भान्सा कोठा हो। यस्तो छ हाम्रो घर। केन्जी पनि आइपुग्ने बित्तिकै उठिछ, उठिछ।
क्या हो यो पारा?
टोपी के भयो त्यस्तो? गोठ हेलो गाइज भन्नु।
हेलो भन।
म घर आइपुगेँ।
भन।